नमस्ते, म चाहिँ निमा गिरि, म नेपाली कङ्ग्रेसको महासमिति सदस्य, म पेसाले अधिवक्ता। खास गरी यो भुइँ मान्छेहरूलाई कसरी राज्यको मूल प्रवाहमा उनीहरूको आवाजलाई बुलन्द गर्ने भनेर त्यसमा लागिरहेको एउटा व्यक्ति। म चाहिँ राजनीतिमा प्रवेश गर्नु त एउटा कुरा मेरो बुवा बाजेहरू नै यो राजनीति फ्यामिली भएको हुनाले हो। अझ मलाई बढी प्रेरित के गर्यो भन्दा नेपालमा हुने आन्दोलन 62-63 को आन्दोलनले थप प्रेरित गर्यो राजनीतिमा लाग्नको लागि। हामी चाहिँ समाज बदल्ने भनेकै राज्यको नीतिको प्रमुख नीति नै राजनीति हो, त्यसकारण यसैबाट पनि समाज बदल्न सकिन्छ भन्ने मलाई लाग्यो। त्यसपछि म यसमा प्रवेश गरेँ। राजनीतिमा लाग्न के कुराले प्रेरित गर्यो भन्दा पहिलो कुरा मेरो परिवार, मेरो बाबा नै पोलिटिक्समा हुनुहुन्थ्यो, राजनीति क्षेत्रमा। त्यो हुनाले राजनीतिक मान्छेहरूसँग मेरो परिचय रह्यो र म आफूलाई सहज फिल गरेँ। त्यसपछि विभिन्न कार्यक्रमहरूमा जाँदै गर्दा मैले चाहिँ राजनीति किन कन्टिन्यू गर्नुपर्छ भन्ने कुरा मैले त्यहाँ चाहिँ कमिटमेन्ट गरेँ। किनभनेपछि समाजमा गरिबी छ, अशिक्षा छ, पहिलो कुरा विभेद छ। यी सबै कुराको अन्त्य कहाँबाट हुन्छ त भन्दा पहिलो कुरा हामीले नीति बनाउनुपर्छ। अनि नीति बनाउने ठाउँमा को छ त भन्दा राजनीतिक व्यक्तित्वहरू छ। त्यो हुनाले यी सबै कुराको अन्त्यको लागि, समाजलाई बराबरमा लैजानको लागि र विभेदको अन्त्य गर्नको लागि चाहिँ म राजनीतिमा लागेँ। वर्तमान राजनीतिप्रति दुई किसिमको धारणा छ, एउटा सकारात्मक धारणा छ, अर्को नकारात्मक धारणा छ। सकारात्मक धारणा भन्दा पनि नकारात्मक धारणा छ, रुल अफ ल भएन, सोर्स फोर्स यस्ता कुराहरू चाहिँ बढी प्राथमिकता पाइराखेका छन्। त्यसभित्र पनि हामी चाहिँ सकारात्मक काम गर्नुपर्छ है, राजनीतिलाई सही ट्र्याकमा लानुपर्छ है भन्ने कुरातर्फ हामी प्रेरित छौँ। र अर्को कुरा, सडकमा फोहोर छ भनेर हामी कति दिन नाक थुन्दै हिँड्ने होइन, मुख थुन्दै कति दिन हिँड्ने, त्यसलाई त फोहोरलाई त सफा अन्तत्वगोता गर्नै पर्छ। त्यो हुनाले हामीलाई छिटा आउन सक्छ, बाछिटा आउन सक्छ, त्यो कुरा त फाल्नु त जरुर छ, बरु बाछिटा आओस् छिटा आओस्, तर हामीले सडकलाई त्यो फोहोरलाई सफा गर्नुपर्छ। यसरी यतातिर म चाहिँ प्रेरित छु। चाहिँ अहिलेको राजनीतिप्रति सन्तुष्ट छैन, तर म चाहिँ आशावादी चाहिँ छु। र किन सन्तुष्ट छैन भन्ने कुरा अहिलेको जो दलहरू छ, दलहरूका नेताहरूमा व्यक्तिवादी प्रवृत्ति हाबी भएको छ। उहाँहरूले बोल्ने कुरा र गर्ने कुरामा फरक देखिन्छ। त्यो हुनाले देश चाहिँ रुल अफ ल अन्तर्गत चल्नुपर्ने भन्दा पनि व्यक्तिको ल अन्तर्गत चलिराखेको अवस्था छ। र राजनीतिलाई एज अ हबीको विषय अथवा समाज परिवर्तन गर्ने सामाजिक सेवाको विषय भन्दा पनि राजनीतिलाई चाहिँ व्यवसायको रूपमा अगाडि बढाइएको छ। त्यो हुनाले हाम्रो चाहिँ तपाईँ जति म समाजवादी हुँ, नेपालको संविधानमा होइन समाजवादको कुरा गरिए तापनि एउटा हामीले हेरौँ न, वडामा चुनाव लड्दाखेरि एउटा व्यक्तिले कति खर्च गर्छ। एउटा सामान्य मान्छे जो समाजवादको पक्षधर छ त्यसले वडामा जाँदाखेरि केही नभए पनि 10-15 लाख खर्च गर्छ, त्यसले कसरी जुटाउँछ त भन्दा त अन्ततोगोता त्यही जसले गलत पैसा गलत काम गरेर पैसा जेनेरेट गरेको छ तिनैको सहारामा पुग्छ भनेको घुमीफिरी यो पुँजीवादीको चङ्गुलमा पर्छ एउटा सामान्य मान्छे भनेको आफै। यो व्यवस्था नै त्यस्तो खालको व्यवस्थाको प्र्याक्टिस गरिराखेका छौँ हामीले होइन। र राजनीति अहिले हामीले जुन राजनीति भनिराखेका छौँ, जुन राजनीतिलाई बोलिराखेका छौँ, त्यो राजनीति आफ्नै गोडामा अडिएको छैन के। त्यो हुनाले यो व्यवस्था जुन आइराखेको छ यसलाई कतै परिमार्जन गर्न जरुर छ भन्ने मलाई लाग्दछ। राजनीतिमा महिला सहभागिता किन कमजोर छ भन्ने कुरा भन्दा पनि राजनीतिमा महिला त कमजोर छँदैछ र कसरी अगाडि बढाउनुपर्छ त राजनीतिमा महिलाको महत्त्वपूर्ण सहभागिता कसरी हुनुपर्छ भन्ने कुरामा हामी बहस गर्नुपर्ने हुन्छ। र पहिलो कुरा मलाई के लाग्छ भन्दा महिलाहरू किन चाहिँ हामी चाहिँ महिलाहरूको हाम्रो समाजको माइन्डसेट स्ट्रक्चरै त्यस्तो छ कि पुरुष प्रधान समाजमा हामी छौँ। र अर्को कुरा के छ भन्दा हामी एउटा सिमन दी बोभरले के भन्नुभएको छ भने कोही पनि महिला भएर जन्मिँदैन, तर समाजले उसलाई चाहिँ महिला बनाउँछ। महिला भनेको के हो भन्दा परिभाषा दिएको छ हाम्रो समाजले, महिला भनेको कम बोल्ने, सुस्त हिँड्ने, अनि त्यसपछि कसैले केही बोल्दा लजाउने, अब कसैले प्रश्न गर्दा प्रतिप्रश्न नगर्ने, बरु रुने, त्यो चाहिँ हाम्रो महिलाको माइन्ड सेट हो। र अब हामीले माइन्ड बदल्नुपर्छ। अब हामीले के गर्नुपर्छ भन्दा अब प्रश्न गर्ने छोरीहरू, प्रश्न गर्ने बुहारीहरूको चाहिँ हामीले जनमत सिर्जना गर्नुपर्छ। र अर्को कुरा के छ भन्दा महिला तिमी सचेत हुनुपर्छ भन्ने कुराको त्यो किसिमको सूचना छैन हामी कहाँ र त्यो किसिमको सचेतना पनि छैन र महिला आफ्नो मालिक आफै बनेको अवस्था पनि छैन। यस्तो किन भयो त भन्ने कुरा फेरि कहाँ जान्छ भन्दा यसको प्रश्न चाहिँ यो राज्य व्यवस्थामा जो शिक्षा प्रणाली हामीलाई जुन किसिमको शिक्षा दिइयो त्यो शिक्षामा फेरि प्रश्न जान्छ। शिक्षा कस्तो किसिमको बनाइएको छ भन्दा आमा घरमा भात पकाउनुहुन्छ, बुवा स्कुल जानुहुन्छ है, आमा कपडा धोइदिनुहुन्छ, बुवा किताब पढ्नुहुन्छ। यो किसिमको संरचनाबाट हामी शिक्षित छौँ र हाम्रा छोराछोरी र हाम्रो समाज शिक्षित छ। त्यो हुनाले यो शिक्षा प्रणाली नै पहिलो कुरा हामीले बदल्नुपर्छ। अर्को कुरा शिक्षा सँगसँगै आर्थिक रूपमा पनि सस्टेन हुनुपर्छ महिलाहरू, इकोनोमिक रूपमा एम्पावर पनि सँगसँगै हुनुपर्छ। त्यसले गर्दा पहिलो कुरा भनेको शिक्षामा आमूल परिवर्तन गर्ने र महिला तिमी आफ्नो निर्णय आफै गर्न सक्छौ। जस्तै my body my right भने जस्तो my brain my right, मेरो ब्रेनमा आफै चलाउन सक्छु भन्ने कुराको जबसम्म महिलामा विकास हुँदैन तबसम्म शिक्षा के अरे सहभागिता, राजनीतिमा महिलाको सहभागिता नम्बर मात्र हुन्छ, त्यो क्वालिटेटिभ हुँदैन। मलाई त्यस्तो लाग्छ। मलाई चाहिँ धेरै बुकहरू मनपर्छ। अब धेरै बुकहरू मैले पढेको छु र धेरै बुकहरू एक्सप्लोर गरेको छु। विशेष त मलाई मनपर्ने भनेको के हो भन्दा समाजमा परिवर्तन गर्ने खालका बुकहरू जो आफू पनि परिवर्तन वा यो एकदमै मन पर्यो अथवा यसले मलाई चेन्ज गर्यो भनेको बुकहरू चाहिँ मलाई मनपर्छ। धेरै राइटरहरू हुनुहुन्छ, अहिले नयाँ नयाँ राइटरहरू आउनुभएको छ, लेडिज राइटरहरू उत्तिकै स्ट्रङ भएर आउनुभएको छ, एकदम गजब लागिराखेको छ मलाई यी बुकहरू पढ्न। त्यसमध्ये पनि मैले केही बुकहरू चाहिँ दोहोऱ्याएर पढ्ने गर्छु कहिलेकाहीँ, जो मलाई पनि त्यसले स्ट्रेन्थ गर्छ। जस्तै बीपी कोइरालाको तीन घुम्ती, निलम कार्की निहारिकाको योगमाया होइन, म्याक्सिम गोर्कीको आमा, यीहरूमा चाहिँ के छ भन्दा एउटा प्रतिबद्धता छ र यीहरूमा एउटा स्ट्रगल छ र महिला पात्रहरूलाई यति सशक्त र बलियो रूपमा उभाइएको छ। अब जस्तै निलम कार्कीको योगमाया त योगमायाले त्यो अप्ठ्यारो समयमा सुशासनको प्रति प्रतिबद्धता, रुल अफ ल प्रतिको प्रतिबद्धतालाई कसरी उठाउनु भएको छ र उहाँ कसरी हेपिनु भएको छ र हेपिँदा हेपिँदै पनि कसरी त्यसलाई इस्टाब्लिस गर्न लाग्नु भएको छ भन्ने बडा सम्झिँदा पनि पढ्दा पनि जिरिङ्ग हुने खालको छ। त्यस्तै बीपीको तीन घुम्तीमा पनि महिला पात्र एकदमै इन्द्रमायालाई एकदमै स्ट्रङ बनाउनु भएको छ। र मैले अरू पढेको धेरै बुकहरू छन्, उहाँहरूलाई पनि नाम लिनुपर्छ, तर यो छोटो छ समय। राजनीतिमा लागेको महिलाहरूलाई मेरो सन्देश के छ भने जो कन्टिन्यू अहिले राजनीतिमा हुनुहुन्छ, पहिलो कुरा त तपाईँ राजनीतिमा हुँदै हुनुहुन्छ भने तपाईँ विश्वस्त के हुनुहोस् भन्दा म राजनीतिमा मेरो आफ्नो आत्माले लागिराखेको छु अथवा कसैले भनेर लागिराखेको छु, त्यो कुरा चाहिँ तपाईँ क्लियर हुनुहोस्। र तपाईँ राजनीति नै गर्ने हो भने म आत्मादेखि नै लागिराखेको छु, यो समाज बदल्नुपर्छ, चाहे मैले दुःख पाऊँ चाहे सुख पाऊँ, जेसुकै अप्ठ्यारा परिस्थिति पनि मैले झेलेर मैले भुइँ मान्छेको आवाज उठाउनुपर्छ र समाजलाई बदल्नुपर्छ भन्ने कुरामा तपाईँ पहिलो कुरा क्लियर हुनुपर्छ। दोस्रो कुरा चाहिँ तपाईँ राजनीतिमा आउँदै हुनुहुन्छ भने विथ प्रोफेसन आउनुहोस्। तपाईँको साँझ बिहान छाक टार्ने स्रोत कहाँ छ, तपाईँले कहाँ बस्दै हुनुहुन्छ, तपाईँ जाने भाडा घर भाडा कहाँबाट तिर्नुहुन्छ भनेको विथ प्रोफेसन, तपाईँको पेसा के हो। राजनीतिलाई पेसा बनाएर नआउनुहोस् कि तपाईँको अर्कोतिरको पेसा, तपाईँको स्किल के हो त्यो सहित आउनुहोस्। अर्को कुरा चाहिँ तपाईँले आफ्नो सेल्फ डिग्निटी भन्छ क्या, तपाईँले आफ्नो सेल्फ डिग्निटी राख्नुहोस् र सेल्फ रेस्पेक्ट र तपाईँको रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा चाहिँ तपाईँ स्योर हुनुहोस् भन्न चाहन्छु। अर्को कुरा चाहिँ अहिले नेपालको राजनीतिमा लागेको महिला दिदीबहिनीहरू साथीहरूको केही कुरा हेर्दाखेरि के देखिन्छ भन्दा कि चाहिँ उग्र महिलावाद हुने कि चाहिँ मेल सोभरेनिटीलाई चाहिँ मलजल गर्ने खालको देखिन्छ कि त्यो दुइटै कुरा के छ भन्दा कन्ट्राडिक्सन छ र त्यो दुइटै कुराले समाज बदलिँदैन। र के हुनुपर्छ भन्दा हामी महिलाहरूले चाहिँ महिलाको अधिकारको कुरा गर्ने हो, पुरुषको अधिकार खोसेर लिन्छु भन्ने कुरा गर्ने होइन। र पुरुष पनि महिला अधिकारवादी बन्न सक्छ र महिलालाई अधिकार चाहिन्छ र महिला र पुरुष समाजमा बराबर चल्नुपर्छ भन्ने कुरा चाहिँ त्यो पुरुषलाई पनि हामीले बुझाउनु पर्ने हुन्छ र हामी आफै पनि बुझ्नुपर्ने हुन्छ। र हामीले अधिकार माग्ने भनेको अरूको अधिकार खोज्ने भनेको होइन, त्यो कुरा चाहिँ हामी सचेत हुनुपर्छ। मलाई लाग्छ जस्तो he for C movement कि सी फर he movement अब हामीले चलाउनुपर्छ कि महिलाको अधिकारको निमित्त पुरुषलाई बराबरी ल्याउनको निमित्त हामी दुइटै महिला पुरुष दुवै आन्दोलनमा जानुपर्छ भन्ने लाग्छ। अर्को कुरा चाहिँ अझ हामी जस्तो देशमा राजनीतिमा लाग्दै गर्दा राजनीति लाग्ने कुरा मात्रै ठुलो कुरा होइन, राजनीतिमा टिक्ने कुरा, टिक्ने पनि स्वच्छतासहित टिक्ने कुरा महत्त्वपूर्ण कुरा छ। त्यो हुनाले हामी कसरी राजनीतिमा टिकेर हामीले चाहिँ आफ्नो पोलिसीलाई माथि पार्ने भन्ने कुरा चाहिँ सचेत हुनुपर्छ र त्यसरी नै दिदीबहिनीहरू पनि सचेत हुनु एउटा कुरा। अर्को कुरा चाहिँ नेपालको राजनीति तपाईँले जे जति कुरा गरे पनि टिमको कुरा हुन्छ। तपाईँ रुटसम्म तपाईँलाई फेभर गर्ने मान्छे छ कि छैन भन्ने कुराले म्याटर गर्छ। त्यो हुनाले महिला दिदीबहिनीहरू राजनीतिमा लाग्नुहुन्छ भने तपाईँको रुटसम्म तपाईँले आफूलाई फेभर गर्ने महिला पुरुषहरू जेनेरेट गर्नुहोस्, यो दिदी राम्रो छ नत्र भने तपाईँहरूले पुरुषले उठ भनेपछि उठ्ने, बस भनेपछि बस्ने भन्ने जस्तो हुन्छ। त्यो हुनाले किन महिलाहरू फर्स्ट म्यान हुन सकिराखेको छैन भन्दा किन पुरुषहरू जस्तो पुरुषहरू पनि फर्स्ट म्यान भइदिने र महिला नभइदिने भन्दा उहाँले रुटमा आफ्नो टिम निर्माण गर्न सक्नु भएको छैन, उहाँलाई फेभर गर्ने टिम निर्माण गर्न सक्नु भएको छैन। चाहे केन्द्रमा रहेको नेताहरू, तपाईँ वडामा जानुहोस्, म फलानु दिदीको टिमको मान्छे हो गर्वसित भन्दैन, तर हामी पुरुषहरूको हिसाबमा फलानु दाईको टिमको मान्छे हो चाहिँ गर्वसित भन्छ। त्यो हुनाले दिदीहरूलाई म चाहिँ के आग्रह छ भने तपाईँहरू टिम निर्माण गर्नुहोस्, त्यो चाहिँ मेरो आग्रह हो।